जय सियाराम, जय बालाजी महाराज, जय नेपाल सबैजनालाई। यो हजुरहरूले हेरिराख्नु भएको भिडियो यो बागेश्वरी मन्दिर पार्कको भित्रको हो। हामी जय सियाराम युवा क्लबद्वारा बागेश्वरीमा 23 गते शोभायात्रा ल्याएर सम्पन्न गर्ने र 24 गते महादीप उत्सव 11,121 दीप प्रज्वलन कार्यक्रम गर्न लागेको। पार्कको अवस्था नराम्रो भएको कारणले हामी युवा आफै लाएर बागेश्वरी पार्कलाई रातभरि भन्दा पनि 5-6 बजेदेखि लिएर 10, 10:30, 11 बजीसम्म हामी मिलेर काम गरेर सकाएको र बागेश्वरी मन्दिरलाई पुरा सजाउने हामी न्यु रोड, घरबारी टोल, बागेश्वरी मन्दिर फोटो समितिद्वारा सबै मिलेर सम्पूर्ण नेपालीहरू जति नेपालगञ्जमा बस्ने गरेछन् सम्पूर्णबाट हामी पैसा लिएर चन्दा उठाएर हामीले त्यो पुरै बागेश्वरी मन्दिर सजाउन लागेको, कुनै पनि पुरै मन्दिर सजाउन लागेको र यो गर्न लागेको भनेको जय सियाराम युवा क्लबद्वारा हो। कतिजनाले पोस्ट हालेर रहेछन् यो क्लबबाट हो त्यो क्लबबाट हो हेरे, त्यसैले हजुरहरूको बिचमा यो कुरा राख्न जरुरी थियो भनेर मैले यो कुरा राखेको। जय सियाराम युवा क्लबद्वारा सम्पूर्ण नेपाली जति पनि घरबारी टोलमा भएका व्यापारी तथा बागेश्वरी मन्दिर नजिक भएका र अरू नेपालगञ्जका त्रिभुवन चौक, त्रिवेणी मोड लगायत सम्पूर्ण ठाउँबाट जय सियाराम युवा क्लबले चन्दा उठाएर बागेश्वरी मन्दिर सजाउनेदेखि लिएर दीप उत्सवदेखि लिएर दीप प्रज्वलन र शोभायात्रा सबै कुरा गर्ने गरेको छ। तपाईहरूले यति हेल्प गर्नुभयो, चन्दा दिनुभयो, त्यसको लागि म सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु आफ्नो जय सियाराम युवा क्लबबाट। र यस्तै आगामी दिनमा पनि तपाईँहरूले हेल्प गर्नुहुन्छ भन्ने आशा राख्छु र आउन लागेको यो दीप उत्सवलाई भव्य र सभ्य रूपको तरिकाले मनाऊ भन्ने हजुरहरूको साथ होस् र सधैँ होस् भन्ने पनि आश राख्छु। धन्यवाद। यति भन्दै जय सियाराम, जय बालाजी महाराज, जय नेपाल।
मेरे तन मन धड़कन में सिया राम राम है, मन मंदिर के दर्पण में सिया राम राम है। तू ही सिया का राम, राधा का तू ही श्याम, जन्मों।
लगातार 2 वर्षदेखि माता बागेश्वरीमा महादीप उत्सव गर्दै आइरहेको यो वर्ष पनि 2080 कार्तिक 23 गते खाटु बाबा श्याम मन्दिर शीतल नगरदेखि शोभायात्रा सुरु भई बजार क्षेत्रभरि परिक्रमा गर्दै बागेश्वरी मन्दिरको प्राङ्गणमा गएर सम्पन्न हुनेछ र 2080 कार्तिक 24 गते दिन शुक्रबार माता बागेश्वरी मन्दिरमा महादीप उत्सव 11,121 दीप प्रज्वलन कार्यक्रम तथा महादीप उत्सव, महाआरती, 56 भोग र सुन्दरकाण्ड जस्तो कार्यक्रम हुनेछ। त्यसैले नेपालगञ्जका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्ण जनप्रतिनिधिलाई हार्दिक निमन्त्रण गर्दछौँ भन्ने हजुरको महत्त्वपूर्ण र अर्थपूर्ण सहभागिताको अपेक्षा गर्दछौँ। यसका साथसाथै आइरहेको तिहार तथा छठ पर्वको सम्पूर्ण देशभित्र तथा बाहिर हुनुभएका सम्पूर्ण नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना। जय सियाराम, जय बालाजी महाराज, जय नेपाल। धन्यवाद।